सर्वनाशभन्दा अल्पनाश राम्रो हुन्छ भन्छन् नि। सर्वनाश गरेर यो बाटो अगाडि जानुभन्दा हाउस पुनर्स्थापनाको बाटो चाहिँ अल्पनाश हो भन्ने लाग्छ मलाई। त्यो पनि नाश त नाशै हो। अब अहिले त्यो न्यायाधीशले दिएको निर्णयप्रति मलाई विश्वास छैन भन्नु त चरम अराजकता हो नि। शेरबहादुरलाई यी पनि गएर प्रधानमन्त्री भइदिनु पर्यो, यी पनि गएर प्रधानमन्त्री भइदिनु पर्यो। फोर्स एउटा जहाज अपतरण त होला, तर फोर्स ल्यान्डिङले पनि क्षति हुने सम्भावना त्यतिकै बढी हुन्छ। अब निर्वाचनमा जाउँ, मैले अघि भने त्यो चाहिँ बढी जोखिमपूर्ण हुन्छ। किन भनेको भने अब समाज त्यहाँ चुनावी दृष्टिकोणले ध्रुवीकृत हुन्छ, राजनीतिक दृष्टिकोणले चाहिँ ध्रुवीकृत हुन्छ, चुनावी हिंसाहरू हुन्छन्, 1 खरबभन्दा बढी चाहिँ त्यसमा खर्च जान्छ। केपी ओलीले मन्त्री दियो भने म त हुन्न होला, विप्लव मन्त्री होला नि, त्यो कुरा कसले पत्याउँछ? मलाई एकचोटि मन्त्री दियो भने त मै त हुन्न केपी ओलीको मन्त्री, अब विप्लव मन्त्री हुन्छ नि त केपी ओलीको, खुल्लम खुल्ला केपी ओलीको महासचिव भएर बस्छ नि त विप्लव। यो अनन्तकालको विवाद चाहिँ राम्रो हुँदैन भनेर हामीले 2/3 दिएको हो, उहाँहरूले 2/3लाई पनि दुरुपयोग गरिदिनु भयो। त्यस्तो हो भने 2/3को दुरुपयोग गर्नेहरू दण्डभागी हुन्छन्, दण्डनीय हुन्छन्, उनीहरू दण्डित हुनैपर्छ। अवसरवादीहरूलाई लिएर पनि राजनीति गर्न त्यो कुनै राजनीतिक विषय यही गरे नि, पञ्चायतले यही गर्यो, राजाहरूले यही गरे, कसरी राज संस्था समाप्त भयो त? यही कारणले त हो नि। तँलाई पनि मन्त्री, तँलाई पनि मन्त्री, राजाले मन्त्री नदिएको को हुन्थ्यो? परशुनारायण चौधरी तँ पनि मन्त्री, प्रयागराज संसवाल तँ पनि मन्त्री, केदार के हो होइन भने हिम्मत गर्नु पर्यो। इमरान खान चाहिन्छ म भन्छु नि, यी फटाहरूलाई नङ्ग्याउनको लागि एउटा इमरान खान चाहिएको छ यो देशमा। तपाईँ त्यो भन्यो भने हाँस्नुहुन्छ। त्यो सबै गर्न हामीले त्यहाँ किन जानु पर्थ्यो त? भनेपछि भारत त हाम्रो नियति बन्यो नि अब। अनि जब संविधान घोषणा गर्नुपर्ने बेला भयो, हामीले भारतलाई उपेक्षा गऱ्यौँ, त्यसको परिणाम हामीले नाकाबन्दी बेहोर्नु पर्यो। अब सम्पूर्ण ऊबाट चाहिँ हामीले लाभ लिने, सम्पूर्ण परिवर्तनमा उसलाई सिरानी हाल्ने, अनि त्यसलाई संस्थागत गर्ने बेलामा चाहिँ तपाईँ उत्तरतिर कोल्टे फेर्ने त्यस्तो मिल्छ? त्यो राजनीतिमा अलिकति नैतिकता हुँदैन, राजनीतिमा अलिकति पारदर्शिता चाहिँदैन। अब अदालतप्रति विश्वास छैन, आस्था छैन, त्यो स्वाभाविक हो। किनभने उहाँहरूले पैसा खाएर त्यहाँ न्यायाधीश नियुक्ति गर्नुभएको छ, चित्रबहादुर केसीले भनेकै छ। यो जुन अदालतको अहिलेको नेतृत्व छ, यो नेतृत्व गलत हुन्छ, यो नल्याउँ भनेर चित्रबहादुर केसीले 31 दिन संसदीय सुनवाई समितिमा सङ्घर्ष गरेको रहेछ यिनीहरूसँगै। डाक्टरले अपरेसन गर्न थाल्छ, पहिल्यै कागज लेखेको हुन्छ, तलमाथि भयो भने म कुनै पनि किसिमको क्लेम गर्ने छुइनँ, बाँचिन्छ कि मरिन्छ के ठेगान छ? आन्द्रो काटेपछि बाँचिएला न मरिएला के ग्यारेन्टी हुन्छ? तर विश्वास गर्नु पर्यो, डाक्टरले बचाउँछ मलाई, जीवन दिन्छ, विश्वास व्यक्त। पहिले मरे बाँचेमा म जवाबदेही हुने छैन भन्ने कागजमा सही गराउँछ पहिले। कानुनी विकल्प, तेस्रो भनेको व्याख्याको विकल्प, तिनवटा विकल्प मात्रै छन्। अब अदालतले कुन बाटो हिँड्छ? कानुनी भन्नाले राजनीतिक विकल्प एउटा, संवैधानिक विकल्प एउटा, अनि तेस्रो विकल्प भनेको चाहिँ व्याख्याको विकल्प। सर्वोच्च अदालतले चाहिँ कानुनी कुरालाई पनि छोडेर, राजनीतिक कुरालाई पनि छोडेर नयाँ व्याख्या पनि दिन सक्छ। र यही संविधानको र संविधानवादको सिद्धान्त पनि के हो भने उत्पन्न भएका विवादहरूको अन्तिम व्याख्याता चाहिँ सर्वोच्च अदालत नै मानिन्छ काहीँ पनि। जस्तो यहाँ पनि लिभिङ टुगेदर हुने कि नहुने भन्ने विषयमा चाहिँ हाम्रो कानुनी व्यवस्था थिएन र लिभिङ टुगेदर नेपालको समाज परम्परा इत्यादिले वर्जित मानिन्छ, तर अदालतले बस्न पाइन्छ भनिदियो। अहिले लिभिङ टुगेदर कानुनी हो नेपालमा। झन्डै 25 वर्ष अगाडि एउटा केस आयो अदालतमा। त्यो केसमा चाहिँ अविवाहित नारीले गर्भधारण गर्न पाइन्छ कि पाइँदैन भन्ने थियो। पाइन्छ भन्थ्यो, त्यो पनि गर्भधारण गर्नको लागि विवाहितै हुनुपर्छ भन्ने छैन भन्थ्यो। अब यहाँ त अविवाहित नारीले गर्भधारण गर्ने भनेको त्यो चाहिँ गैर कानुनी र असामाजिक मानिन्छ, तर अदालतले त्यो पनि व्याख्या गरिदियो। अब यहाँ के गर्छ? उसले व्याख्याको बाटो लिन्छ कि राजनीतिको बाटो लिन्छ कि संविधानको बाटो लिन्छ? अरू कुनै विकल्प म देख्दिनँ।
गर्नुपर्ने चाहिँ कुन विकल्पबाट जनताहरूको चाहना र संविधानको उचित सम्मान हुन्छ त?
अब जनताको चाहना र संविधानको सम्मान नेपालमा एकअर्कामा विरोधाभासी छन्, किनभने संविधानलाई मान्छेले आफआफ्नो तरिकाले बुझेको छ।
संविधानको जस्तो भनौँ न, अब यही संविधानलाई पनि मधेसले ओन गर्दैन, जनजातिले ओन गर्दैन, संविधान संशोधन चाहिन्छ भन्छ। अब कुन चाहिँ जनताको हामीले कुरा गर्ने समस्या छ? पार्टीका कार्यकर्तालाई जनता मान्ने हो भने तिनीहरू विभाजित छन्। प्रचण्डका जनता पुनर्स्थापित होस् भन्छन्, केपीका जनता मध्यावधि होस् भन्छन्। कुन जनताको कुरा गरौँ हामीले? ल भन्नु, अब को जनता हुन् यहाँ? मधेसका जनता हुन्, जनजाति जनता हुन्, प्रचण्डका जनता हुन्, केपीका जनता हुन्, राजा ज्ञानेन्द्रका जनता हुन्, को जनता?
तपाईँ अब एउटा विश्लेषकको आँखामा चाहिँ कुन जनताको आवाज सही हो त?
त्यसरी हेर्दाखेरि पुनर्स्थापना कम जोखिमको बाटो हुन्छ। त्यो गर्ने बित्तिकै अर्को 1.5 वर्षको समय उपलब्ध हुन्छ राष्ट्रलाई। कम जोखिमका दृष्टिकोणले म पुनर्स्थापना सबैभन्दा कम जोखिलो देख्छु म अब। तर यो एउटा जनताको कुरा भयो, यो प्रचण्डका जनताको कुरा भयो। प्रचण्डको भान्सा खायो भनिहाल्छन्, फेरि तल लाल भुजकडहरूको कमी छैन सडकमा। होइन, यो त मध्यावधिको विकल्प छैन भने फेरि केपीको दलाल भनिदिइहाल्छन्। अब अदालत पनि त्यही धरापमा होला।
तपाईँले अब विश्लेषण गर्दा चाहिँ कसरी गर्नुहुन्छ त? यो जनताको, यसका जनता उसका जनता भन्दा नि ठ्याक्कै तपाईँले जसरी भन्नुभयो मेरो चाहिँ कम जोखिमपूर्ण यो हो भनेर, अब त्यसको लागि चाहिँ उचित मार्ग चाहिँ तपाईँले देखेको?
होइन, उचित मार्ग त सहमतिको एउटा वैकल्पिक बाटो सबभन्दा उचित हुन्छ। किनभने यो विचारको लडाइँ होइन, यो चाहिँ सिद्धान्तको कुरा होइन, यो देश जनताको कुरा होइन, यो नितान्त दलका नेताहरूको भागभन्डाको कुरा हो। उहाँहरू त्यो पनि मान्नुहुन्न। मध्यावधि परिणाम हो, प्रचण्डहरू कारण हुन्, त्यो पनि मान्नुहुन्न। सबै यो केपी ओलीले गर्दा भन्नुहुन्छ, अझ यो प्रतिगमन हो भन्नुहुन्छ, यो रायमाझीको बाटो हो भन्नुहुन्छ। के उपाय छ त? यदि यी एजेन्डालाई एजेन्डा मान्ने हो भने मध्यावधि सबभन्दा राम्रो हुन्छ। किनभने यी कुराहरूलाई लिएर जनतामा जाने, जनताले यसलाई कसरी हेर्दा रहेछन् त त्यो टेस्ट गर्ने। किन लोकतन्त्रमा निर्वाचन सबैभन्दा राम्रो विकल्प मानिन्छ। तर हाम्रो भनाइ चाहिँ के भने यसरी पटक पटक मध्यावधि गर्ने मतादेश उहाँहरूलाई छैन। उहाँहरूलाई त स्थिरता र समृद्धिको लागि जनादेश दिइएको हो। उहाँहरू यसमाथि खेलवाड गर्न पाउँदै पाउनुहुन्न, त्यो अधिकार उहाँहरूसँग छँदै छैन। त छैन भने उहाँहरूले यो अधिकार दुरुपयोग गर्नुभयो। अब यिनीहरूलाई दण्डित गर्ने विधि के हुन्छ त लोकतन्त्रमा भन्दा त निर्वाचनै हो फेरि। अब निर्वाचनमा जाउँ, मैले अघि भने त्यो चाहिँ बढी जोखिमपूर्ण हुन्छ। किन भनेको भने अब समाज त्यहाँ चुनावी दृष्टिकोणले ध्रुवीकृत हुन्छ, राजनीतिक दृष्टिकोणले चाहिँ ध्रुवीकृत हुन्छ, चुनावी हिंसाहरू हुन्छन्, 1 खरबभन्दा बढी चाहिँ त्यसमा खर्च जान्छ। अब अहिले नै पनि जे प्रतिनिधिहरू छन्, कमसेकम 30,000 प्रतिनिधिहरू छन् तलदेखि माथिसम्म, राज्यको सम्पूर्ण साधन स्रोत तिनलाई पाल्नमै खर्च हुन्छ। अहिले पनि गाडी गुडी सुविधा टेलिफोन 3 करोडको त गाडी चढ्छ, 2 लाखको मोबाइल बोक्छ, यति नातावाद कृपावाद परिवारवाद छ, सल्लाहकारहरू हुन्छन्, निजी सहायकहरू हुन्छन्, सवारीको कुरा आयो, मन्त्री चाहिँ मुख्यमन्त्री 3 करोडको गाडी चढ्छ, उसका गाई बाख्रालाई घाँस बोक्ने एउटा गाडी छुट्याउँछ, पाहुना ओसार्ने अर्को गाडी छुट्याउँछ। सातै प्रदेशमा चाहिँ प्रादेशिक संरचनाहरू छन्, योजना आयोग छ, प्रहरीहरू हुने भए, लोकसेवा आयोग हुने भयो। त्यो जम्मैलाई पाल्दा र बोक्दा बोक्दै नेपाली जनताको ढाड चाहिँ कुप्री परिसक्यो। यो स्थिति छ। अब यसलाई नेतृत्वले यो हामीबाट गल्ती भएको छ, यस्तो गर्नाले हाम्रो साधन स्रोतहरू त्यहाँ अपव्यय हुन्छ, पटक पटक निर्वाचन जाने। अब अहिले भनौँ न केन्द्रमा किचलो भयो, प्रादेशिक सरकारहरूमा पनि किचलो त्यस्तै उत्पन्न भइसक्यो। अब प्रदेश नम्बर 1 मा अविश्वासको प्रस्ताव छ, प्रदेश नम्बर 3 मा अविश्वासको प्रस्ताव छ, यो भोलि 7 मा पनि पुग्ला, 6 मा पनि पुग्ला। अनि हाम्रो चाहिँ काम मात्रै यति हो।
विश्वास अविश्वास, चुनाव मध्यावधि
अब यो संसदमा अदालतको फैसला के गर्छ भन्ने संशय बाँकी नै रहेका बेला आज बिहान एक्कासी प्रधानमन्त्रीले सुरक्षा परिषदको बैठक पनि बोलाउनु भयो। यसले चाहिँ के सङ्केत गर्छ त अब?
होइन। अब राज्यका संयन्त्रहरू, राज्यका निकायहरू अब नियमित भेटघाट बैठकमा हुनु अस्वाभाविक हुँदैन। जस्तो अब सेनाले आफ्नो बख्तरबन्द प्रदर्शन गर्यो, यसको के अर्थ हुन्छ भन्छ। हिजो सेनापतिले प्रधान न्यायाधीशलाई भेटे, किन भेटे भन्छ। अब आज तपाईँ बैठक हुँदैछ, किन बैठक हुँदैछ भन्नुहुन्छ। अब प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू उपचारको लागि भारत जान्छन्, किन गएका भन्नुहुन्छ। उहाँ बाबुराम सुतिराखेका छन्, अपरेसन हुँदैछ, यो के हो भन्छन्। जलनाथ सुतेर भर्खर आए, महन्त ठाकुरहरू भर्खर सुतेर आए, भेट्न गएका होला भनेर यहाँ बवन्डर गर्छन्। प्रदीप ज्ञावलीलाई प्रधानमन्त्रीले भेट दिएनन्, किन भेट नदिएको भन्छन्। के चाहन्छन् नेपालीहरू, म केही पनि बुझ्दिनँ। के चाहन्छन् यिनीहरू, के भनिदिनु पर्ने यिनीहरूलाई?
यही कठिन परिस्थितिमा नेताहरू लर्को लाएर भारत जाँदा चाहिँ विगतको हाम्रो इतिहास हेर्दा नेताहरू नेपालमा केही कुरा मिलेन अथवा केही कुरा मिलाउन पर्ने भयो भने भारतबाट आशीर्वाद लिएर आउँछन् भन्ने खालको एउटा जुन परम्परा छ, जुन हाम्रो विगत छ, त्यसलाई देखेर जनताहरूले विश्लेषण गरेका होलान्। सही हो त त्यो?
त्यसो भने काङ्ग्रेस पार्टी त्यहीँ खुल्यो, कम्युनिस्ट पार्टी त्यहीँ खुल्यो, जनयुद्ध त्यहीँबाट गरियो। माओवादीका लडाकाहरूको तालिम देहरादुनमा हुन्थ्यो। प्रचण्ड 10 वर्षमा 8 वर्ष त्यहीँ बसे। कर्नेल बक्सीले भनेकै छ, जेएनयुका वामपन्थीहरूलाई तालिम दिएर नेपालको राजतन्त्र र हिन्दुत्वलाई सिद्ध्याइयो। त्यस्ता किसिमका कर्ताहरूलाई हिजो हामीले चुनावमा किन दण्डित नगरेको त? किन तिनै नेता हामी बोकेर हिँड्छौँ त बारम्बार? हाम्रो नियति हो बाबु। अब यो यसलाई हामीले झेल्नुपर्छ, मान्नुपर्छ, होइन भने हिम्मत गर्नु पर्यो। इमरान खान चाहिन्छ म भन्छु नि, यी फटाहरूलाई नङ्ग्याउनको लागि एउटा इमरान खान चाहिएको छ यो देशमा। तपाईँ त्यो भन्यो भने हाँस्नुहुन्छ, तपाईँ कसरी परिणाम पाउनुहुन्छ त?
यो दिल्ली दौडको पछाडि केही रहस्य छ कि छैन?
होइन, रहस्य होला, तर यसलाई हामीले वैधता दिइसक्यौँ। मैले भने नि, त्यहाँबाट जनयुद्ध गराउनु, त्यसले जनयुद्धका नेताहरूलाई आश्रय दिनु, नेपाल र नेपाली सिद्ध्याउने खेल थियो कि थिएन ल भन्नु? ती 12 बुँदे गरियो, ती दिल्ली सम्झौता गरियो, त्यो सबै गर्न हामीले त्यहाँ किन जानु पर्थ्यो त? भनेपछि भारत त हाम्रो नियति बन्यो नि अब। अनि जब संविधान घोषणा गर्नुपर्ने बेला भयो, हामीले भारतलाई उपेक्षा गऱ्यौँ, त्यसको परिणाम हामीले नाकाबन्दी बेहोर्नु पर्यो। अब सम्पूर्ण ऊबाट चाहिँ हामीले लाभ लिने, सम्पूर्ण परिवर्तनमा उसलाई सिरानी हाल्ने, अनि त्यसलाई संस्थागत गर्ने बेलामा चाहिँ तपाईँ उत्तरतिर कोल्टे फेर्ने, त्यस्तो मिल्छ? त्यो राजनीतिमा अलिकति नैतिकता हुँदैन, राजनीतिमा अलिकति पारदर्शिता चाहिँदैन। जस्तो त्यहाँ जाँदाखेरि त्यहाँ किन गएको भन्ने, रको चिफ फेरि यहाँ आए, किन रको चिफलाई यहाँ बोलाएको भन्छन्। अनि के चाहिँ गर्नुपर्ने त्यसो भने हामीले? समस्या यो हो।
अब यो राजनीतिमा पनि फेरि केही नयाँ खालका परिदृश्यहरू पनि देखा पर्न थालेका छन्। पछिल्लो समय विप्लवलाई पनि वार्तामा ल्याउने भन्ने सरकारको एउटा उद्घोष भएकै बेला फेरि विप्लवले एउटा विज्ञप्ति जारी गरेर सरकारसँग वार्तामा बस्न इच्छा देखाएको जस्तो देखियो। यो चाहिँ के हुँदैछ? अब प्रधानमन्त्रीले फेरि नयाँ टिम अथवा नयाँ विप्लवलाई चाहिँ महासचिवदेखि उप प्रधानमन्त्रीसम्मको प्रस्ताव गरेको भन्ने कुराहरू पनि अनौपचारिक रूपमा आएका छन्। के हो त यो?
यो राजनीतिक अवसरवाद हो मैले देख्दा। किनभने ज्ञानेन्द्रका पालामा पनि माओवादीले ज्ञानेन्द्रसँग सहकार्य गर्ने भन्ने हल्ला चल्थ्यो, पछि गएर माओवादीले 7 दलसँग चाहिँ सहकार्य गर्यो। अब अहिले ठ्याक्कै त्यो स्थिति उत्पन्न भएको छ। मैले देख्दा प्रधानमन्त्री र विप्लवको बिचमा कुनै पनि किसिमको सहकार्य हुँदैन। किनभने यो प्रस्ताव लिएर सबभन्दा पहिलोचोटि म नै गएको थिएँ बालुवाटार।
त्यति बेला र अहिलेको फेरि परिस्थिति माहौल अलि फरक भयो। त्यति बेला प्रचण्डलाई धेरै, ओलीलाई धेरैजनाको साथ थियो। अहिले ओलीलाई अलि डिफेन्सिभ अवस्था आएको अवस्था फेरि विप्लवलाई ल्याएर अगाडि बढ्दा केही सकारात्मक सन्देश जान्छ कि भन्ने पनि हुनसक्छ।
यो आत्मघाती हुन्छ, किनभने माओवादीका पनि 7-8 जनाले त केपी ओलीले अहिले पनि मन्त्री बनाइराख्नु भएको छ नि। राजनीतिक अवसरवादको कति घातक बाटो ओलीले हिँडिरहनु भएको छ भन्ने कुरा सायद उहाँलाई एक्का छैन होला। अब यो बाटो उहाँले लिनुभयो भने त्यो झन् घातक हुन्छ, किनभने जुन बेला राजनीतिक रूपमा विप्लवसँग डिल गर्नु पर्थ्यो त्यो बेला उहाँले उपेक्षा गर्नुभयो। हिजो पनि धर्मेन्द्र बास्तोलालाई उहाँले गिरफ्तार गरिरहनु भएको छ।
हिजो पनि खै त सङ्केत, उनले चाहिँ वार्ताको इच्छा देखाइराखेको कुरा तपाईँले भन्नुभयो, तर आफूहरू त फेरि गिरफ्तार गरिरहेछन् त। यसबाट उनीहरूको नियत के हो भन्ने कुरा अस्पष्ट भयो। मानिलिउँ भोलि धर्मेन्द्र बास्तोलाहरू दिनेश शर्माको बाटो आए भने दिनेश शर्माहरू कहाँ छन् त अहिले? तपाईँ देख्नु भएको छ? दिनेश शर्मा त्यति नै बेला रामचन्द्र पौडेलहरू सायद गृहमन्त्री थिए, काङ्ग्रेसले पक्राउ गरेको थियो। दिनेश शर्माको रिहाई माओवादीले बटम लाइन बनायो। दिनेश शर्मालाई काङ्ग्रेसले रिहाई त गर्यो, रिहाई गर्नुभन्दा अगाडि मैले नेकपाको जनयुद्ध परित्याग गरेँ भन्ने उनले वक्तव्य निकालिदिएर जङ्गलतिर भाँसिए, कता गए कता गए। त्यसपछि उनको कहिले पनि उदय भएको देखिएन। अब विप्लव भए ठाउँमा आउँदाखेरि मैले जुन बेला यो प्रस्ताव लिएर प्रधानमन्त्री कहाँ गएको थिएँ त्यो हाई टाइम थियो। यो हत्या हिंसाको बाटो ठिक हुँदैन, भाइ छोरालाई मारेर राजनीतिक समाधान हुँदैन, आस्था विचार भन्ने कुरा दमित हुन सक्दैन। यो त्यसको दृष्टान्त तपाईँ आफै हुनुहुन्छ। तपाईँलाई 14 वर्ष जेल लगेर राखियो, के भयो त आज तपाईँ नै प्रधानमन्त्री हुनुहुन्छ। यो कुरा तपाईँलाई भन्दा बढी कसलाई थाहा छ? उहाँले मान्नु भएन। अब अहिले उहाँहरू विप्लवसँग विप्लवलाई महासचिव बनाउँछु, मन्त्री बनाउँछु, केपी ओलीले मन्त्री दियो भने म त हुन्न होला, विप्लव मन्त्री होला नि, त्यो कुरा कसले पत्याउँछ? मलाई एकचोटि मन्त्री दियो भने त मै त हुन्न केपी ओलीको मन्त्री। अब विप्लव मन्त्री हुन्छ नि त केपी ओलीको, खुल्लम खुल्ला केपी ओलीको महासचिव भएर बस्छ नि त विप्लव। त्यो दिनेश शर्माको बाटो हो, मैले सम्भव देखाएको छैन। अब सम्भव भयो भने मेरो अनुमान गलत हुन्छ, हेरौँ न एक हप्ता पर्ख्यौँ, मैले त्यस्तो सम्भावना केही पनि देखाएको छैन।
तपाईँहरू जति बेला जानुभयो त्यति बेला विप्लवको आवाज तपाईँहरू आफ्नो तर्फबाट लिएर जानुभएको थियो कि उनीहरूको प्रस्ताव थियो?
अब कुनै न कुनै रूपमा उनीहरूको सङ्केत थियो, त्यही कुरा हामीले त्यहाँ पुर्याएका थियौँ। अब उहाँले त्यो कुरालाई गम्भीर रूपमा लिनु भएन। अब अहिले चाहिँ यो मर्ने बेलामा हरियो काँक्रो भने जस्तो जब उहाँ अलग थलग पर्नुभयो त्यसपछि उहाँ यो कुरा लिएर हिँडिरहनु भएको छ। यो त चरम राजनीतिक अवसरवाद हो नि। यी माओवादीका यी विभिन्न किसिमका अवसरवादीहरूलाई मन्त्री बनाउने, मन्त्री बनाउँदै पाल्दै, मन्त्री बनाउँदै पाल्दै दसैँको बोको जस्तो, यो राजनीति हो। ऊ हृदय त्रिपाठी सबभन्दा ठुलो चाहिँ केपी ओली विरोधी थिए, अब अहिले अलग पार्टी खोल्दैछन् अरे भन्ने म सुन्छु। राजनीतिमा अवसरवादलाई बढावा दिनु हुँदैन। राजनीति मूल्य मान्यताको एउटा पुञ्ज हुन्छ, यसमा मूल्य निर्माण गर्नुपर्छ। ठिक छ, मन्त्री पद गयो, सरकार गयो त के फरक पर्छ? जस्तो कृष्णप्रसाद भट्टराईलाई गिरिजाले लखेटे, कृष्णप्रसाद भट्टराईले 9 महिनामा नै पदत्याग गरे, तर कृष्णप्रसाद भट्टराईको कद घटेन नि त। हामीलाई थाहा छ मन्त्री पदको के गरिमा छ, प्रधानमन्त्री पदको के गरिमा छ नेपालमा, थाहा छैन हामीलाई? यही चिजको लागि मरिहत्ते गर्ने अहिले पनि
बाहिर लोकप्रिय भएका पनि मन्त्री भयो भने चिलिम फर्केर आउँछन् है।
तुरुन्तै सिद्धिन्छन् तिनीहरू त। अब के मणि थापा नेपालको राजनीतिमा फर्केर जान सक्छन् त? बादलको कहीँबाट चुनावी जित हुन्छ त अब जिन्दगीमा?
घनश्याम भूषाल, योगेश भट्टराईहरू।
के घनश्याम बस्ला यो भट्टराईहरूको के छ त अहिले समाजमा प्रतिष्ठा जुन हिजो थिएन? यो त आत्मघाती बाटो हो नि। मेरो के थियो, मसँग केही पनि छैन, तर दुनियाँले त मलाई सुरेन्द्र केसी भनिदिएको छ नि त। मसँग न पैसा छ, न शक्ति छ, न के छ र मसँग। चाहिँदो रहेनछ नि त समाजमा प्रतिष्ठापूर्ण बाँच्नको लागि मन्त्री नै हुनुपर्छ, राजदूत नै हुनुपर्छ भन्ने त होइन रहेछ नि त। त्यसकारण यो बाटो नै नेपालका राजनीतिक नेताहरूले जे अपनाएका छन् त्यो गलत छ, यो आत्मघाती बाटो हो। यो केपी ओली हिजो चाहिँ नाकाबन्दीको विरुद्धमा जुन बेला लडिरहनु भएको थियो, उहाँलाई त महेन्द्र पछिको अर्को नेता हो भन्थे। उहाँले प्रधानमन्त्रीत्व गुमाउनु पर्यो, के भयो त? उहाँले चुनाव जितेर आउनुभयो, हाइट घट्यो त। उहाँ अहिले चाहिँ जसलाई पायो त्यसलाई मन्त्री बनाउने ठाउँमा हुनुहुन्छ, त राजदूत, त प्रदेश प्रमुख, जो जे दिन सक्नुहुन्छ। के केपी ओलीको हाइट बढेको छ त? यही कुरा विद्या भण्डारीको हो। विद्या भण्डारीको गरिमा बढेको छ त? होइन। यो बाटो आत्मघाती हुन्छ, गलत बाटो हो। त्यसकारण मूल्य निर्माण आजको सबभन्दा ठुलो चुनौती छ। मूल्य निर्माण गर्नको लागि त्याग गर्नुपर्छ। त्याग नगर्ने हो भने कसरी मूल्य निर्माण हुन्छ? महाभारतमा यही कुरा भयो, रामायणमा यही कुरा भयो। मूल्यको लागि त्यस महाकाव्यका पात्रहरूले स्वयंलाई चाहिँ बलिदान गरे। तब न भीष्म पितामह मह भए, रामचन्द्र भगवान भए। त्यस कारणले भएको नि। रावण किन राक्षस भए त?
एउटा सीतालाई पनि हुँदैन भन्न सकेनन् उनले। एउटा सुन्दरीप्रतिको मोह त्याग गर्न सकिँदैन, तर सकेन रावणले। लङ्काको विनाशको त्यो कारण बन्यो। अब रावण ठुलो कि राम ठुला त? सीता ठुला कि कुन्ती ठुली? त्यसकारण त्याग बिना राजनीति हुँदैन। त्याग राजनीतिको ठुलो पूर्व शर्त हो। नेपाली नेताहरूले त्यागको बाटो लिएन। प्रचण्डले नै पनि त्यागको बाटो लिइदिएको भए, माधव नेपालले नै पनि त्यागको बाटो लिइदिएको भए, प्रदीप ज्ञवालीले भने नि झरझराउँदो पार्टी आज खण्डहर भयो भनेर, त्यो खण्डहरको साँची भएर उहाँ किन बसिरहनुहुन्छ त त्यहाँ? उहाँहरूको पनि त यसमा हात छ नि। केपी ओलीलाई यति सत्ताको बाटोमा अगाडि जान प्रेरित गर्नेहरू त उहाँहरू पनि त हो नि। ईश्वर पोखरेलको कुनै मन्त्रालय नै छैन। के मोह हो त्यो झन्डा हल्लाइरहने? के हुन्छ त्यहाँ भन्नु त? उहाँसँग त आज कुनै मन्त्रालय पनि छैन। त्यो एउटा झन्डामा के हुन्छ मलाई भनिदिनु त? उहाँहरूले लिएको बाटो आत्मघाती छ। यसले राजनीतिलाई पनि ठिक ठाउँमा लैजाँदैन, देशलाई पनि ठिक ठाउँमा लैजाँदैन, उहाँहरूलाई पनि यसले प्रतिष्ठापित गर्दैन। मलाई अचम्म लाग्छ उहाँहरू यो बाटो किन हिँड्नुहुन्छ।
भनेपछि अब विप्लवलाई राजनीतिमा ल्याउन जुन प्रधानमन्त्रीले चाहनु भएको छ त्यो सम्भावना तपाईँले देख्नुहुन्न?
होइन, यो राजनीतिमा ल्याउने कुरा होइन नि, आफ्नो स्वार्थमा जोत्ने कुरा हो नि। त्यसो भने मणि थापाहरूलाई त्यहाँ ल्याइयो, प्रभु शाहलाई त्यहाँ ल्याइयो, त्यो राजनीति हो त? त्यसमा राजनीति हुन्छ? छँदा छँदैको मान्छेलाई, बाटामा हिँडिरहेको मान्छेलाई मन्त्री बनाइदियो, त्यो राजनीति हो त? त्यो त स्वार्थको चाहिँ लेखाजोखा हो नि। अब भनौँ न, अब हृदय त्रिपाठी 3 वर्ष मन्त्री भयो नि त, अब आफ्नो पार्टी खोलेर त्यहाँबाट बाहिर नै भन्दैछन्। राजनीति हो त यो? यो त व्यवसाय भयो नि त। राजनीति भनेको व्यवसाय हो कि राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो? राजनीति मन्त्री हुने कुरा मात्रै हो? के हो राजनीति भने? यो राजनीति होइन, यो त माछाको व्यापार जस्तै हो। माछाको व्यापार राजनीति हुन्छ? यो त राजनीति नै होइन नि। राजनीति भनेको त छुवाछुत मुक्त समृद्ध नेपाल, कल कारखानाको स्थापना, कृषिको व्यवसायीकरण, आधुनिकीकरण, मेसिनिकीकरण, त्यो पो राजनीति हो त। त्यो भएको छ यहाँ। एउटा उद्योग खोल्यो अहिले यहाँ, एउटा भाइ छोराले जब पायो नेपालमा, यो त राजनीति नै होइन नि। त्यसकारण यसलाई राजनीति भनियो भने ठुलो भ्रम हुन्छ। यो राजनीति होइन। राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो। खोइ त हामीले समाज बदल्नेतर्फ आफूलाई लगेको। अहिले पनि एउटा तल्लो जातले चाहिँ मल्लो जातसँग चाहिँ प्रेम गर्न खोज्यो भने लखेटेर भेरीमा 6-7 जना युवाले चाहिँ ज्यान फाल्नुपर्छ। त्यहाँ प्रहरी संयन्त्र थिएन, मान्छे कुटी कुटी खोलामा लगेर हालिदिने हो। अब उर्लाबारीमा हामीले सुन्यौँ नि, एउटा अपराधी छ, अर्काको फोटो टाँसिदियो, त्यो पनि प्रहरीको निरीक्षकले। अब पब्लिकलाई हप्काउन मेयर आइराखेको छ। यो राजनीति हो? जनतालाई हप्काउने राजनीति हुन्छ? जनतालाई मार्ने राजनीति हुन्छ? यो राजनीति होइन। नेपालका राजनीतिक नेताहरूले जसरी पनि पद प्रतिष्ठा पैसा आर्जन गर्नु राजनीति हो भन्ने एउटा गलत सन्देश दिए। होइन, यो राजनीति नै होइन यो। त्यसकारण नेपालमा के भयो, अपराधको राजनीतिकरण, राजनीतिको अपराधीकरण भयो। अब अहिले नै भन्दैछन् अदालतले निर्णय हाम्रो अनुकूल दिएन भनेदेखि हामी देखाइदिन्छौँ, निर्वाचन आयोगले हाम्रो पक्षमा फैसला गर्यो भने आयुक्तहरू कसरी सडकमा हिँड्दा छन् हामी हेर्छौँ भन्छन्। यो राजनीति हो यो?
यो त दुई पक्षकै धम्की छ फेरि अहिले, सरकारको पनि विपक्ष।
त्यही त, अब यो राजनीति हो त यो? यस प्रधानमन्त्री आफै अदालतले हाम्रो पक्षमा फैसला गरेन भने आन्दोलन गर्छौँ भन्छन्। यो प्रधानमन्त्रीले बोल्ने भाषा हो? मांसाहारी आन्दोलनमा उत्रिनुपर्छ, पुरा आवेगका साथ युवाहरू अगाडि आउनुपर्छ भन्छन् प्रमुख प्रतिपक्ष दलका। मतलब के प्रमुख प्रतिपक्ष? त्यही दलका विद्रोही नेता, पूर्व प्रधानमन्त्री। त्यो राजनीति हो? हिंसात्मक आन्दोलनमा अगाडि आउनुपर्छ, हामीले भने जस्तो भएन भने भयङ्कर रक्तपात हुन्छ। यो पूर्व मन्त्रीले बोल्ने भाषा हो? यस्तै हुन्छ राजनीति। यहाँ त हामीले अदालत सबै कुरा अदालतमा विचाराधीन छ।
अदालतमा विचाराधीन भएको विषयमा बोल्दै हिँड्नु राम्रो हुँदैन, तर अदालतको कुनै पनि फैसला हामीलाई सिरोपर हुन्छ। यो हो नि भन्ने त विमलेन्द्र निधिले यही भनेको छ।
शेरबहादुर देउवाले।
शेरबहादुरले त सुरुदेखि नै यही कुरा भनेकै थियो, भन्ने नै यही हो। अब अदालतप्रति विश्वास छैन, आस्था छैन, त्यो स्वाभाविक हो, किनभने उहाँहरूले पैसा खाएर त्यहाँ न्यायाधीश नियुक्ति गर्नुभएको छ, चित्रबहादुर केसीले भनेकै छ। यो जुन अदालतको अहिलेको नेतृत्व छ, यो नेतृत्व गलत हुन्छ, यो नल्याउँ भनेर चित्रबहादुर केसीले 31 दिन संसदीय सुनवाई समितिमा सङ्घर्ष गरेको रहेछ यिनीहरूसँगै। अब अहिले त्यो न्यायाधीशले दिएको निर्णयप्रति मलाई विश्वास छैन भन्नु त चरम अराजकता हो नि। त्यहाँ त उपयुक्त न्यायाधीशहरू हिजैदेखि लगिदिएको भए मलाई विश्वास छ, हाम्रा देशका न्यायमूर्तिहरूमा मलाई विश्वास छ, आस्था छ, हाम्रो देशको निर्वाचन आयोगमा मलाई विश्वास छ, आस्था छ, उहाँहरूले न्याय दिनुहुन्छ भन्ने कुरामा हामीहरू पूर्ण विश्वास गर्छौँ। यति हो नि भन्ने कुरा। त्यो उहाँहरू त्यो पक्षमा उहाँहरू किन हुनुहुन्न भने कसरी हिजो चाहिँ अयोधी प्रसादले कसरी प्रचण्डको छोरीलाई चाहिँ जबरजस्ती चुनाव जिताएका थिए भन्ने कुरो झलझली देख्छन् नि त उनीहरू। अब तिनै अयोधी प्रसाद अहिले चाहिँ
पुनर्स्थापना हुनुपर्छ भन्ने पक्ष छ।
पुनर्स्थापना हुनुपर्छ, प्रचण्डहरूलाई चाहिँ निर्वाचन चिन्ह दिनुपर्छ, होइन भने हुँदैन भन्छन्। चार पूर्व प्रधान न्यायाधीशहरू पनि त्यही भन्छन्। यो राज्य संयन्त्रमा गोपनीयता खाएर बसेका पूर्व पदाधिकारीहरूले बोल्ने भाषा हो यो। त्यसकारण हामी अराजकताको बाटोमा छौँ। यसले हामीलाई पूर्ण अराजकतातिर लैजान्छ, यसले समाजलाई अस्तव्यस्ततातिर लैजान्छ। उहाँहरूले भन्ने या त उहाँहरूले बोल्नु नै सबजुडिस विषयमा बोल्नै हुँदैन भन्ने न्यायको सिद्धान्त हो। उहाँहरू जबरजस्ती सबै पूर्व प्रधान, सबै अधिकांश पूर्व प्रधान न्यायाधीश र पूर्व निर्वाचन प्रमुख निर्वाचन आयुक्तहरू अहिले चाहिँ बडबडाएर हिँडिराखेका छन्। उहाँहरूले गर्ने काम हो त्यो, शपथ खाएको मान्छे होइन उहाँहरू। साथी हो, तपाईँहरू आश्वस्त हुनुहोस्, हाम्रा संरचनाहरू भरपर्दा छन्, हाम्रो नेतृत्वमा हामी विश्वास गर्नुपर्छ, उहाँहरूले न्याय दिनुहुनेछ। यति हो नि भन्ने कुरा त।
आफै उत्रेछन् सडक।
अब सडकमा उत्रेर कोही वक्तव्य निकाल्छन्, कोही भाषणबाजी गर्छन्, कोही अन्तर्वार्ता दिन्छन्, प्रतिगमन भयो भन्छन्, नागरिक समाज ढुङ्गा मुढा गरेर हिँड्छ। नागरिक समाजको काम हो त्यो। नागरिक समाजको त विभिन्न समुदायको बिचमा ब्रिजिङ काम गर्ने हो नि, त्यो त सेतुको काम गर्ने हो नि। अहिंसात्मक आन्दोलन हो नि त नागरिक समाजको त। त्यो हिंसात्मक भएपछि त कसरी नागरिक समाज भयो त्यो
ढुङ्गा बोकेर हिँड्छ।
देखिरहेको छौँ हामी। त यो जुन शैली हामीले अवलम्बन गरेका छौँ, यो अस्तव्यस्तता र अराजकताको बाटो हुन्छ। अस्तव्यस्तता र अराजकताले विषयलाई ठिक ठाउँमा पुर्याउँदैन। हामीले संयमित हुनुपर्छ, हामीले सन्तुलित भूमिका खेल्नुपर्छ र हामीले सहकार्यको लागि, त्यागको लागि तत्पर हुनु पर्यो। यही मन्त्री प्रधानमन्त्रीको पद न आकर्षणको केन्द्र भयो। अब अहिले त के जो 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 मन्त्री नेपालमा युरोपको पकेटमार यहाँ आएपछि चाहिँ मन्त्री भइदिन्छ, जसलाई पाए त्यसलाई। माधव कुमार नेपालले रविन्द्र श्रेष्ठलाई तानेर मन्त्री बनाइदिनु भयो, त्यसैलाई सिको गरेर रविन्द्रके साथी मणि थापालाई अहिलेकोले मन्त्री बनाइदिनु भयो, ज्ञानेन्द्रले गोपाल दैतलाई बनाइदिनुहुन्थ्यो।
पैसा बोकेर ल्यालकार लामाहरू मन्त्री भए, सांसद भए,
बिचरा हामी देखिराखेका छौँ।
गोल्छाहरू मन्त्री भए।
अनि त यो के हुने मन्त्रीको कुनै गरिमा छ हाम्रो देशमा? यही हो हामीले, यही हो लोकतन्त्र हामीले निर्माण गर्न खोजेको मूल्य यही हो। यो हो आजको विषयवस्तु। जहाँसम्म अदालतको कुरा छ, मैले भने उसँग तिनवटा भन्दा चारवटा विकल्प छैनन्। राजनीतिको बाटो लियो भने हाउस पुनर्स्थापना हुँदैन, संविधानको बाटो लियो भने हाउस पुनर्स्थापना हुन्छ, तेस्रो बाटो लियो भने उसले कुनै अर्को व्याख्या गरिदिन सक्छ, जुन अधिकार चाहिँ सर्वोच्चलाई हुन्छ। चौथो विषयमा हामीले किन परिकल्पना गर्ने? अब जुन बाटो लिन्छ उसले त पाइलट, हामी जहाजमा चढ्यौँ, उसले कुन बाटो कसरी ल्यान्ड नगर्दासम्म त अब हाम्रो ज्यान त उसको हातमा छ नि, कि नचढ्नु पर्यो। डाक्टरले अपरेसन गर्न थाल्छ, पहिल्यै कागज लेखेको हुन्छ, तलमाथि भयो भने म कुनै पनि किसिमको क्लेम गर्ने छुइनँ, बाँचिन्छ कि मरिन्छ के ठेगान छ? आन्द्रो काटेपछि बाँचिएला न मरिएला के ग्यारेन्टी हुन्छ? तर विश्वास गर्नु पर्यो, डाक्टरले बचाउँछ मलाई, जीवन दिन्छ, विश्वास व्यक्त। पहिले मरे बाँचेमा म जवाबदेही हुने छैन भन्ने कागजमा सही गराउँछ पहिले, तर जानु पर्यो अपरेसन बेडमा त।
बाँच्ने ग्यारेन्टी गर अनि मात्रै म अपरेसनमा आउँछु भन्ने ग्यारेन्टी डाक्टरले दिँदो हो? सम्भव छैन। विश्वास गर्नु पर्यो डाक्टरमाथि, विश्वास गर्नु पर्यो न्यायाधीशमाथि, विश्वास गर्नु पर्यो नेतृत्वमाथि। कुनै विकल्प छैन मैले देख्दा।
अब यो संसदको पुनर्स्थापना भएन र देश निर्वाचन गयो भने प्रचण्डको राजनीतिक भविष्य चाहिँ के हुन्थ्यो, के देख्नुहुन्छ?
म प्रचण्ड केपी ओली भन्न सक्दिनँ, तर यिनीहरूलाई हराउनुपर्छ भन्ने मेरो भ्यालु छ। किनभने जनताको अभिमतलाई दुरुपयोग गर्ने यिनीहरू राजनीतिक अपराधीहरू हुन्, यिनीहरू दण्डनीय छन् र यिनीहरूलाई दण्डित गरिनुपर्छ भन्ने मेरो आफ्नो आह्वान छ नेपाली जनतासँग। अब प्रचण्ड जित्लान् अर्को हार्ला व्यक्तिमा जानुको मैले त्यत्रो अर्थ देखेको छैन। यिनीहरू दण्डनीय छन्, यिनीहरूलाई 2/3 पनि भएन भने यिनीहरूलाई घिउ नपचेको होइन, यिनीहरूलाई एकचोटि किनारा लगाउनुपर्छ नेपाली जनताले। अब नलगाउने भने उनीहरू भारी बोकेर हिँड्छन् भने म केही पनि भन्न सक्दिनँ, जिन्दगीभरि भारी बोकेर हिँडिरहन्, मलाई केही भन्नु छैन। होइन भने यिनीहरू दण्डनीय छन्, दण्डभागी छन्, यिनीहरूलाई दण्डित गर्नै पर्छ, पुरा यिनीहरूलाई दण्डित गर्नुपर्छ। हामीले त कत्रो भरोसा गरेर 2/3 दिएका थियौँ नि।
दण्डित गरेर फेरि कसलाई ल्याउने त भन्ने कुरा आउँछ।
अब स्वभाव त काङ्ग्रेस आउँछ। अब यो यसको शासकीय शैली पनि हामीलाई मन परेको छैन भने विकल्पमा जाउँ, वैकल्पिक नेतृत्व निर्माण गरौँ, युवा पङ्क्तिलाई अगाडि बढाउँ, तेरो मेरो नभनिकन सबै पार्टीका राम्रा मान्छेहरूलाई छनौट गरौँ। तेरो मेरो नभनौँ न, म काङ्ग्रेस छु र मेरो क्षेत्रमा नेकपाको उम्मेदवार राम्रो छ भने म नेकपालाई दिउँ। तपाईँ नेकपा हुनुहुन्छ तर तपाईँको क्षेत्रमा काङ्ग्रेस छ अथवा मधेसवादी छ अथवा साझा विवेकशील छ, कोही पनि छ भने किन हामीले कन्जुस्याइँ गर्ने त? अब यही नेतृत्व उल्टाएर पल्टाएर ओर्काएर फर्काएर यही नेतृत्वलाई हाउसमा पुर्याउने अनि परिणाम दिएन भनेर छाती पिट्ने कहाँबाट परिणाम आउँछ त?
जस्तो हिजो रविन्द्र मिश्रले चाहिँ अब हाम्रो सत्ता आयो भने ओली प्रचण्ड देउवालाई चाहिँ जेल हाल्छौँ भन्ने खालको धम्की दिनुभयो।
पहिला पहिला उहाँहरू सत्तामा आउनु पर्यो अनि जेल हाल्ने कि के हाल्ने त्यसपछिको कुरा हुन्छ। मैले लेख्दा कसैलाई पनि जेल हाल्छु हाल्दिनँ विषयवस्तु हुन सक्दैन। जेल हाल्ने नहाल्ने भन्ने कुरो त कानुनी व्यवस्था त्यो जे छ कानुनी राजमा त त्यो अनुसार पो हुन्छ। म अक्सर सुन्छु यसलाई पनि जेल हाल्छु उसलाई पनि जेल हाल्छु भनेर, यो के भनेको म बुझ्दै बुझ्दिनँ। उसैलाई हालिदियो जेल भने के हुन्छ त? त्यसो भने जेल हाल्नेमा प्रतिस्पर्धा यिनीहरू कसरी किन गर्छ म बुझिरहेको छैन। कानुनी राज्यमा त कानुनले जे निर्देश गर्छ त्यो पो हुन्छ त। तँलाई म मारिदिन्छु, तँलाई म जेल हालिदिन्छु, तँलाई म अख्तियारलाई, त्यो अख्तियार भनेको के हान्ने राँगो हो?
अख्तियार लगाइदिन्छु।
अख्तियार भनेको के यिनीहरूको अरिङ्गाल हो? यो मिलिरहेको देख्दिनँ म। सबैले कानुन बमोजिम काम गर्ने हो। विधिको शासनमा कानुन बमोजिम गलत गरेको छ भने दण्डित भइन्छ, गलत नगरेको हो भनेदेखि दण्डित हुनुपर्ने कुरा आउँदैन। तर हामीले यहाँ चाहिँ परिपाटी निर्माण गरेनौँ, कानुनलाई आफ्नो हातमा लियौँ, कानुनका धाराहरू संविधानैहरू पनि स्वार्थ अनुसार संशोधन गर्दै हिँड्ने, संशोधनको माग गर्ने, जे पनि हुन्छ जे पनि गर्न पाइन्छ भन्ने। गत हप्ता चाहिँ म विराटनगर गएको थिएँ, टिकटै बिना हाम्रा साथीहरू चाहिँ प्लेनको ढोकामा पुगे। अनि कसरी तिमीहरू यहाँ आइपुग्यो भन्यो भने टिकट मसँग थियो, म अगाडि गएको थिएँ। डाक्टर साहब अगाडि गइसक्नुभयो भन्यो, हामीले जाऊ भनेर पठाइदिनु भयो, आयौँ भन्छन्, सेक्युरिटीले पठाइदियो, एयरप्लेनले पठाइदियो। अनि
तिनीहरू झुट बोलेर तपाईँसँग टिकट नभएको भए।
त्यही त भन्छु। अनि बोर्डिङ पासको बोर्डिङ बिना त जानै दिँदैन नि त्यहाँ, बोर्डिङ पास खोइ त भन्दा बोर्डिङ छक्क पऱ्यो उनीहरू। फेरि मैले टिकट नम्बर दिएँ, फर्केर गएर त्यही प्रक्रियाबाट यस्तो सुरक्षा व्यवस्था छ, यसको यस्तो चाहिँ उडानको हाम्रो व्यवस्था छ। अब यो कुनै राज्यको एउटा चरित्र देखिरहेको छैन मैले हाम्रो देशमा। यसले त हामीलाई त अराजकतामा पुर्याउँछ नि त। खोइ त विधिको शासन, खोइ नियम कानुन, यहीँबाट त ऊ एउटाले खुल्ला खुल्ला त्यत्रो बच्चाले 14-15 वर्षकोले त आफ्नै उमेर सरहकोलाई कुखुराले त त्यसरी मार्न सकिँदैन होला, हाक्का हाकी मलाई रिस उठ्यो मारिदिएँ भनिरहेको छ। त्यसो भने त भोलि कोही पनि पर्ने हो नि। खोइ त ल एन्ड अर्डर। अब आशंका यस्तो छ कि यो पनि निर्मला पन्तको प्रकरण हो, यो हुनै सक्दैन, हुन सक्छ, फेरि डिबेट भनेपछि अन्यल र आशंका उत्पन्न हुने भयो। भर्खरै कैयौँ मान्छेलाई चाहिँ राष्ट्रपतिले बाँकी सजाय मिना माफी मिना हुने गरी भनेर मिल्दै नमिल्ने माफी मिना गरेको भन्ने कुरा आइराखेको छ। भनेपछि त यो कसरी यस्तो भएछ होला भनेर मैले हेरेँ। हेर्दाखेरि जस्तो बहुविवाह, तपाईँको पनि बहुविवाह गर्ने विचार छ भने सतर्क रहनुहोला। बहुविवाह दण्डनीय छ नेपालमा र यो कुनै हालतमा माफी बिनाको विषय बन्दैन। मैले योचोटि के सुने भने एउटा सांसद चाहिँ बहुविवाह हुँदाहुँदै पनि सो सम्बन्धी नियमावली नै संशोधन गरेर मिना गरियो भन्ने, एक दिन पनि जेल गएनन् भन्ने मैले त्यो राष्ट्रपतिले मिना गरेको फेरिस्तमा चाहिँ देखेँ। यो तरिकाले चाहिँ विधिको शासनलाई यिनीहरूले हातमा लिए। राज्यको अस्तित्व एक प्रकारले नामेट हुँदै गएको म देख्छु। यो हो भने हामी चाहिँ अराजकतामा जान्छौँ। राज्यको जुन सङ्गठन छ त्यो निष्प्रभावी हुने खतरा मैले देखिराखेको छु। त्यसकारण अघि मैले भने संसदको पुनर्स्थापना सबभन्दा कम जोखिमयुक्त हुन्छ, किनभने त्यो नहुने बित्तिकै फेरि निर्वाचनमा जानु पर्यो। यो सरकारले गरेको निर्वाचन मान्छु र मान्दिनमा त्यहाँ द्वन्द्व हुन्छ। जसरी अहिले अदालतलाई सहज तरिकाले, निर्वाचन आयोगलाई सहज तरिकाले काम गर्ने वातावरण नदिनेपट्टि हामी उद्धत छौँ नि, यस्तै फैसला हुनुपर्छ, नत्र तँलाई देखाइदिन्छु भनेपछि यसको प्रभाव त्यहाँ पर्ने हो नि। चार प्रधान न्यायाधीशले घेरेर खबरदार भनिरहेछन्, यसको प्रभाव त पर्ने भयो नि। त जुन यो विधि हामीले लिइराखेका छौँ यो अराजकताको बाटो हो, यो अस्तव्यस्तताको बाटो हो र यो बाटोमा किन हामी उद्धत भइराखेका छौँ भने हाम्रो नेतृत्वले यसैलाई आफ्नो महान विजय भन्ठान्यो। त यो जुन धन्धुकारी बाटो हामी लिइराखेका छौँ यो घातक छ, यसलाई चाँडोभन्दा चाँडो रोक्नुपर्छ। म प्रधानमन्त्रीलाई आह्वान गर्छु, कुनै न कुनै सुलह सम्झौताको बाटो तपाईँ लिनुहोस्, राजनीतिक दलहरूसँग बसेर छलफल विचार विमर्श गर्नुहोस्, जरुरी पर्छ भने चुनावी सरकार बनाएर विन विनको स्थिति क्रिएट गरेर तपाईँ अगाडि जानुहोस्, त्यसले नै तपाईँलाई चाहिँ अमर बनाउँछ। यो बाटो चाहिँ आत्मघाती बाटो म भन्न ठान्छु। एक थरीलाई दमनै गरेर सिद्ध्याउँछु, अवसरवादीहरूलाई आफ्नो वरिपरि गोलबन्द गरेर आफ्नो शक्ति देखाउने तपाईँको आशय हो भने यो चाहिँ मोटाएको होइन, सुन्निएको हो। मोटाउनको लागि क्यालोरीयुक्त खानेकुरा नै हामीले खाएको हुनुपर्छ। सुन्निएको वास्तवमा मोटाएको हुँदैन। यो अवसरवादीहरूको एउटा झुन्ड खडा गरेर विप्लवहरूलाई पनि ल्याएर म प्रचण्डहरूलाई देखाइदिन्छु भन्ने सोचाइ तपाईँको हो भने मैले देख्दा यो आत्मघाती बाटो हुन्छ। यसले ठिक ठाउँमा विषयलाई लैजाँदैन। मैले चाहिँ यो पक्ष विपक्षबाट यो कुरा भनेको होइन, यो धरातली यथार्थसँग नमिल्ने चिज राजनीतिले गरिराखेको छ। यस्तो आत्मघाती बाटो राजनीतिले लियो भने देशवासीले अझ दुःख पाउँछन्, शान्ति सुरक्षा खलबलिन्छ, सेनाको कुरा आइरहेछ, न्यायालयको कुरा आइराखेको छ, संवैधानिक निकायहरूको अविश्वसनीयताको कुरा आइराखेको छ। भटाभट पदासीन व्यक्तिहरूलाई एकलौटी विस्थापन गर्ने, नयाँ अवसरवादीहरूलाई चाहिँ ठुल्ठुलो पदहरूमा पुर्याउने, यो त लोकतन्त्रको संस्कार होइन नि। मैले त यसले परिणाम दिँदैन। तत्काल फाइदा होला, जस्तो मै केही भयो भने मलाई नै पनि राम्रो लाग्दो हो, मेरा वरिपरिका आफन्तहरूलाई पनि राम्रो लाग्दो हो, तर यसले त एउटा पद्धति दिँदैन नि त। यसरी एकले अर्कालाई चाहिँ गर्दै जाने भने फेरि भोलि अर्कोले जस्तो भनौँ न, अब अहिले यो मानिलिउँ हाउस पुनर्स्थापित भयो, प्रधानमन्त्रीले भन्नुभयो नयाँ प्रधानमन्त्री आउँछ र त्यो नयाँ प्रधानमन्त्रीले सबभन्दा पहिला यही बदला लिन थाल्छ। उसले अख्तियारलाई निष्प्रभावी बनाइदिन्छ, निर्वाचन आयुक्तहरूलाई हटाइदिन्छ, नियुक्त भएका प्रदेश प्रमुखहरूलाई हटाइदिन्छ। अनि त्यसले के पद्धति दिन्छ त? त्यो उहाँहरूलाई मान्य हुन्छ त भोलि? यो कस्तो बाटो हो त? यो आत्मघाती बाटो हो, बदलाको बाटो, प्रतिशोधको बाटो, राजनीतिको बाटो हुन सक्दैन। यसले राजनीतिलाई सुसंस्कृत बनाउँदैन। यसले चाहिँ विकृति, विसङ्गति, प्रतिशोध तँलाई म देखाइदिउँला, यसले यो राजनीति नै होइन, यो त डनिजम हो, यो डनहरूले गर्ने व्यवहार हो। अरूलाई निषेध गर्ने, अरूलाई उपेक्षा गर्ने, हेप्ने, पेल्ने, ठेल्ने, दुरुत्साहन गर्ने, यो त लोकतन्त्रको बाटो होइन नि। लोकतन्त्रमा त सदाचार हुन्छ, विनयशीलता हुन्छ, अरूप्रतिको सम्मान भावना लोकतन्त्रले अपेक्षा गर्छ। यो त निरङ्कुशताको बाटो हो नि। अरूलाई प्रताडित गर्ने, अरूलाई अपमानित गर्ने, सिद्ध्याइदिन्छु भन्ने, नचाहिँदो गठजोडहरू गर्ने। प्रचण्डले यही बाटो लिनाले नै आज यो स्थिति आइपुग्यो। हरेक मान्छेलाई उहाँले पद दिँदै माओवादी बनाउँदै जानुभयो। सबैलाई कसलाई बनाउनु भएन? सेनाको जर्नेललाई बनाउनु भएन कि प्रहरीको आइजीलाई बनाउनु भएन कि बडाकिमहरूलाई बनाउनु भएन कि? अब अहिले तिनीहरू नै केपी ओलीले त्यही बाटो लिइरहेको कुरालाई रायमाझीको बाटो भन्छन्। कसरी केपी ओलीको बाटो मात्रै रायमाझीको बाटो हुन्छ? त्यो बाटो चाहिँ यिनीहरू घिउ बेचुवा र तरवार बेचुवा हुन्। यहाँ कोही रायमाझी छैन, कोही पुष्पलाल छैन, यी जम्मै उस्तै हुन्। त्यो कुरालाई आत्मसात गरेर हामीले सर्वनाशभन्दा अल्पनाश राम्रो हुन्छ भन्छन् नि, सर्वनाश गरेर यो बाटो अगाडि जानुभन्दा हाउस पुनर्स्थापनाको बाटो चाहिँ अल्पनाश हो भन्ने लाग्छ मलाई। त्यो पनि नाश त नाशै हो, किनभने त्यसपछि फेरि किनबेच र अरू कुराहरू हुन्छन्। त्योभन्दा पहिला नै राजनीतिक दलहरूले एउटा विन विनको स्थिति क्रिएट गरेर ठिक छ जे भयो भयो, जस्तो यही पार्टीको विभाजनको कुरालाई पनि कानुनले त विभाजन मानिराखेको छैन, अहिले पनि त यसलाई फर्काएर ल्याउन सकिन्छ नि त। र यथावत रूपमा चाहिँ हिजोको राजनीतिक प्रक्रियासँग यसलाई जोड्न सकिन्छ नि। कुनै अर्को विप्लव भन्दा पनि यो एउटा सुगम बाटो छ। विप्लवलाई पनि आम माफीको बाटोबाट ठिक छ, विप्लवलाई नै शान्तिको प्रक्रियामा ल्याउन चाहेको भने हामी त त्यसका प्रतिपादकहरू नै हौँ। हामी त 2 वर्ष अगाडि नै स्वयं प्रधानमन्त्रीसँग गएर यो ठिक हुँदैन, ए यो बाटो नजानुहोस् त भनेकै छ हामीले। त्यो बाटोबाट विप्लवहरूलाई पनि ल्याउँ र राजनीति जहाँबाट डिरेल भएको छ त्यहीँबाट यसलाई सुचारू गराइदिउँ। यो मैले देख्दा सबभन्दा सुरक्षित बाटो हुन्छ। जबरजस्ती गर्ने भने त फोर्स ल्यान्डिङबाट फोर्स एउटा जहाज अपतरण त होला, तर फोर्स ल्यान्डिङले पनि क्षति हुने सम्भावना त्यतिकै बढी हुन्छ। त्यस कारण यो फोर्स ल्यान्डिङतिर नजाउँ, Safe ल्यान्डिङतिर जाउँ।
Safe landing.
सेफ ल्यान्डिङ भनेको चाहिँ विन विन सहकार्यको र सम्झौता सुलहको बाटो सबभन्दा सुगम हुन्छ। अब बाँकी हामीहरू उहाँहरूभन्दा ठुलो पदमा हुनुहुन्छ, जान्नु पनि हुन्छ, उहाँहरू त सम्पूर्ण रूपले मालामाल हुनुहुन्छ होइन, उहाँहरू आफै होइन। त्यसमा नि हाम्रो प्रधानमन्त्रीले नजानेको केही पनि छैन। उहाँ नै योगाचार्य, उहाँ नै द्वन्द्वविद, उहाँ नै कूटनीतिज्ञ, उहाँ नै धर्मगुरु, उहाँले नजानेको त के छ र, केही पनि छैन। तर परिणाममा उहाँले केही जाने जस्तो देखिँदैन, किनभने उहाँको पार्टी विभाजित हुँदैछ, उहाँको सरकार विवादमा जाँदैछ। त्यसले त उहाँसँग ज्ञान भएको कुरा चरितार्थ हुँदैन नि। कसैमा ज्ञान छ, कसैमा चातुर्यता छ भने त व्यवहारमा परिणाम आउनु पर्यो नि त। आखिर त केपी ओलीको पार्टी, केपी ओलीको सरकार विवादमा छ, विभाजनमा छ। यो असफलता त्यसको प्रमुख नेताको हैसियतले त उहाँकै हुन्छ नि त। जे म भन्दैछु त्यो बाटोमा जानुभयो भने त्यो सफलता उहाँले पाउनुहुन्छ र त्यो यश पनि उहाँलाई नै हुन्छ। त्यो यश हामीले पाउँछौँ र उहाँका चट्टाबट्टा वरिपरिका मानिसहरूले पद प्रतिष्ठा पाउँछन्, धन यश कमाउँछौँ, हामीले के पाउँछन् र? हामीले त्यसको लागि यो राम्रो हुन्छ कि, यो कम जोखिमपूर्ण हुन्छ कि भन्ने एउटा बाटो देखाइदिने हो, सल्लाह दिने प्रयास गर्ने हो। किनभने उहाँहरू आफ्नो बाहेक अरूकोलाई सल्लाह पनि ठान्नुहुन्न, हाम्रो विचारलाई उहाँहरू विचार पनि मान्नुहुन्न। तर रेकर्डको लागि मैले भनिदिएको कि यो सबभन्दा उपयुक्त हुन्छ, अरू बाटो भनेको चाहिँ आत्मघात हुन्छ। मेरो एउटा सुझाव छ कि आत्मघातको बाटो खतरनाक हुन्छ, त्यो बाटो हामीले नअपनाउनु नै सबैको लागि श्रेयस्कर हुन्छ। किन आम जनताको लागि पनि त्यही राम्रो छ। अघि नै मैले भने चुनावमै गयो भने 1 खरब खर्च हुन्छ, चुनावी हिंसाहरू हुन्छन्, समीकरणहरू त्यहाँ बढ्छन्। त्यसपछि जुन हाउस आउँछ त्यो हाउसको नियति यो हुँदैन भन्ने कुराको पनि फेरि केही ग्यारेन्टी छैन। हामी अनन्त विवादमा जान्छौँ। यो अनन्तकालको विवाद चाहिँ राम्रो हुँदैन भनेर हामीले 2/3 दिएको हो, उहाँहरूले 2/3लाई पनि दुरुपयोग गरिदिनु भयो। त्यस्तो हो भने 2/3को दुरुपयोग गर्नेहरू दण्डभागी हुन्छन्, दण्डनीय हुन्छन्, उनीहरू दण्डित हुनैपर्छ भन्ने मेरो आफ्नो पोजिसन चाहिँ त्यो हुन्छ। र म त एउटा राष्ट्रव्यापी अभियान लिएर निस्केर हिँड्छु भनिरहेको छु।
कस्तो खालको?
यही यिनीहरूलाई ठेगान लाउनुपर्छ,
ओली प्रचण्ड देउबालाई ठेगाना।
यिनीहरूलाई ठेक लाउनु। प्रचण्डको के दोष, ओली देउपाको के दोष छ र? बिचरा रोएर बसिरहेछन् उनी धुप हालेर। यो प्रचण्ड र केपी ओलीकै द्वन्द्वले गर्दाखेरि जुन किसिमको आज 2/3माथि घात भयो, यिनीहरू चाहिँ राजनीतिक अपराधीहरू हुन्, यिनीहरूलाई दण्डित गर्नुपर्छ। एक सूत्र छ मेरो आफ्नो चाहिँ व्यक्तिगत पोजिसन त्यो छ। अब होइन भने अहिले पनि केही बिग्रेको छैन। अघि मैले अर्धनाशभन्दा पूर्णनाशभन्दा अर्धनाश राम्रो हुन्छ। अहिले पनि समय छ, उहाँहरूले चाहिँ यसलाई चाहिँ सुलह सम्झौताको बाटोमा ल्याएर जनतासँग माफी मागेर जे गल्ती हामीबाट भयो क्षमा प्रार्थी छौँ, अब हामी सहज तरिकाले अगाडि जान्छौँ। सबभन्दा राम्रो कम कम जोखिमको बाटो चाहिँ यो हुन्छ। होइन तँलाई देखाइदिन्छु भन्ने हो भने त अर्कोले पनि देखाइदिन्छ।
जनताले पीडा भोग्नुपर्छ। हिजो माओवादी द्वन्द्व भयो, मधेसवादी द्वन्द्व भयो, कोही नेता महानेता त्यसको परिवारजनले त के बिहोर्नु पर्यो? आम सर्वसाधारण खेती गरिरहेका, क्लासमा पढाइरहेका टिचरहरू मारिए। विप्लवले पनि त्यही गर्यो काने पोखरीमा, गल्ती नै गरे पनि ज्यान त कसैको लिएको थिएन होला नि त त्यो टिचरले। आखिरी त साङ्घातिक हमलामा त निरीह मान्छे नै पर्ने गरेको हामी देख्छौँ। सार्वजनिक बसहरूमा बम ब्लास्टहरू हुन्छन्, आम मान्छेको केही दोष छैन नि त्यसमा। राजनीतिक द्वन्द्वको हिंसाको चपेटमा चाहिँ सर्वसाधारण आम मान्छे किन पर्नुपर्ने? राजनीतिको बाटो लिनुहोस् न तपाईँहरू, राजनीति नै गर्ने भने त राजनीति गर्नुहोस् न। निरीह जो निमिखो मान्छे चाहिँ सुती खेती गरेर आफ्नो चाहिँ यात्रामा निस्किराखेको छ, अनि त्यसलाई बाटैमा सिध्याइदिने यही हो राजनीतिले गर्ने काम। तर यही नै गर्यो नि राजनीतिले। त्यसकारण मैले भने जोखिमको बाटोतिर हामी नजाउँ। धराप अगाडि देख्दा देख्दै अगाडि बढ्यो भने त्यो आत्मघाती कुरा हुन्छ, त्यो नगरौँ। सुलह सम्झौताको बाटो सबभन्दा सुरक्षित अवतरणको बाटो हुन्छ। म राजनीतिक दलहरूलाई अनुरोध गर्छु कि त्यही बाटोमा तपाईँहरू आउनुहोस्। मान्नुहुन्न, अब लड्न लागेको गोरुलाई राम भन्न सकिन्छ, काँध हाल्न त सकिँदैन। राम चाहिँ हामीले हिजैदेखि विप्लवकै अघि पनि मैले भने, विप्लवकै कुरा गर्दाखेरि हामी आफै गयौँ नि प्रधानमन्त्रीलाई भेट्न, त्यो बेला टेर पुछार लाउनु भएन। अब अहिले उहाँलाई सङ्कट पर्यो, अनि कसरी विप्लव हुन्छ? अवसरवाद भएन त्यो। अवसरवादी बाटो राजनीतिको बाटो होइन, त्यो स्वार्थको बाटो हो।
यो बाटोमा आउन विप्लवलाई चाहिँ के हुन्छ? विप्लवलाई चाहिँ राम्रो हुन्छ कि के हुन्छ?
विप्लवको लागि त यो त आत्मरक्षाको बाटो भयो नि, अस्तित्वको लडाइँ छ विप्लवलाई अहिले। चाहन्छन् 800 नेता कार्यकर्ताहरू पक्राउमा छन्। अब विप्लवको टिम नै अलमोस्ट केन्द्रीय टिम नै भन्नु, अब त प्रकाण्ड र विप्लव मात्रै त रह्यो नि त्यहाँ केन्द्रीय स्तरका। हेमन्त प्रकाश ओली जेलमै छन्, धर्मेन्द्र बास्तोला जेलमै छन्, अरू एज ए होल जिल्लाभरि जिल्लाव्यापी रूपमा गर्दा राष्ट्रव्यापी रूपमा गर्दा चाहन्छन् 800 पक्राउमा छन्। अनि सानो पार्टीका 800 कार्यकर्ता पक्राउ भनेको त ऊ त अस्तित्वको प्रश्नमा छ नि त विप्लव त अहिले त। अस्तित्व बचाउको लागि उनको लागि योभन्दा अर्को बाटो केही पनि छैन। होइन भने त उहाँ चार दलको संयुक्त मोर्चा बनाउने भनिराखेको छ, अनि मोर्चा बनाएर लड्नुपर्ने बेलामा कसरी एकलौटी चाहिँ वक्तव्य निकालिरहेछन् त विप्लवले? किनभने त्यही चार दलको मोर्चा प्रदर्शनको क्रममा बुटोलमा पनि एकजना आचार्य कि के भन्ने त्यहाँ पनि भुसाल हो क्यारे, पक्राउ पऱ्यो भन्ने कुरा छ त्यो। भने त्यो पक्राउ पछि पक्राउ बाहेक त केही पनि छैन नि त। भने चाहिँ अस्तित्वको प्रश्न बन्यो विप्लवका लागि। त्यो अस्तित्व बचाउको लागि हुनसक्छ उनले यो गरिराखेका छन्। यो ओलीको राजनीतिक अवसरवाद हो, विप्लवको अस्तित्वको प्रश्न हो। Is equal to यो वार्ताको हल्ला हो। अब ठ्याक्कै के हुन्छ त्यो त अहिले पनि भन्न सकिँदैन। मन्त्री पद हात हातमा दिएर हिँडिरहेछन् उनीहरू, तँलाई पनि मन्त्री, तँलाई महासचिव, तँलाई फलानु। अब त्यसको त के अर्थ हुन्छ र? त्यसरी हेर्ने हो भने जस्तो अहिले माओवादी, अहिले केपीकै क्याबिनेटमा माओवादी तर्फबाट 7-8 जना त अहिले नै मन्त्री रहेछन् नि त। तर यस मन्त्री त अवसरवादीहरूलाई, अवसरवादीहरूलाई लिएर पनि राजनीति गर्न त्यो कुनै राजनीतिक विजय यही गरे नि, पञ्चायतले यही गर्यो, राजाहरूले यही गरे, कसरी राज संस्था समाप्त भयो त?
जो जो गयो मन्त्री थमाइदियो राख्यो।
यही कारणले त हो नि। तँलाई पनि मन्त्री, तँलाई पनि मन्त्री, राजाले मन्त्री नदिएको को हुन्थ्यो? परशुनारायण चौधरी तँ पनि मन्त्री, प्रयागराज संसुवाल तँ पनि मन्त्री, केदार के हुँदा हुँदा पछि आएर प्रकाश कोइराला तिमी पनि मन्त्री,
देखियो कि मन्त्री?
देख्यो कि मन्त्री, आखिर राज संस्था नै उड्यो। अब सूर्यबहादुरलाई कतिचोटि प्रधानमन्त्री बनाए, लोकेन्द्र बहादुर प्रधानमन्त्री, सबभन्दा ठुला कमल थापा त मन्त्री, मन्त्री त जो कता होइन, विजय गच्छदार मन्त्री, यता पनि मन्त्री, उता पनि मन्त्री।
कमल थापा
क्रान्तिमा के त्यसले के परिणाम दियो त? यो त परिणाम दिने कुरा होइन। त्यसो भएको हुनाले यो मन्त्रीबाट चाहिँ राजनीति व्यवस्थापन गर्ने जुन सोचाइ छ, यो सोचाइ नै गलत छ। अब अहिले त के भन्न थाले हाम्रो केदारमान व्यथित, अघि मैले भनेको केदारमान व्यथित। अब अहिले त यिनीहरू के भन्न थाले, शेरबहादुरलाई यी पनि गएर प्रधानमन्त्री भइदिनु पर्यो, यी पनि गएर प्रधानमन्त्री भइदिनु पर्यो, मेरो चरित्र हत्या भयो अरे।
वामदेवलाई तुरुन्तै बादललाई हटाएर गृहमन्त्री बनाउने यस्तो कुरा मेरो चरित्र। अब हुँदा हुँदा उनीहरू मन्त्री हुने कुरा चरित्र हत्यासँग जोड्न थाले, किनभने उनीहरूलाई पनि सायद घिन लाग्यो होला, अब यो मन्त्री प्रधानमन्त्रीको यो देशमा केही पनि औचित्य रहेन। अनि उनीहरू यो कसरी चरित्र हत्या, तपाईँलाई प्रधानमन्त्री भइदिनु पर्यो, तपाईँलाई मन्त्री भइदिनु पर्यो भन्दा चरित्र हत्या हुन्छ? तर त्यो भनेको राजनीतिक बजारमा गएर बेचिने कुरा हो भनेर बुझ्दिए। दिदीबहिनीको बिहा गर्ने कुरा पो वैवाहिकतासँग सम्बन्धित छ, बजारमा जाने कुरा त चरित्रसँग जोडियो नि त। आज उनीहरूले मन्त्री प्रधानमन्त्रीको पदलाई त्यही ठाउँमा ल्याएर लिलाम बडाबड गराइदिए। त्यसपछि शेरबहादुर पनि मेरो चरित्र हत्या भयो, किन अरे भने प्रधानमन्त्री हुनुपर्छ भने अरे।
दुवै थरीले
वामदेव दुई थरीले वामदेवको पनि चरित्र हत्या भयो अरे, किनभने उनलाई गृहमन्त्री हुनुपर्छ भनिदिए अरे।
गृहमन्त्री।
ल हेर्नुहोस् यहाँ, भनेपछि बजारमा ल्याए कि ल्याएन नि यिनीहरूले मन्त्री प्रधानमन्त्रीलाई? योबाट राजनीतिक व्यवस्थापन हुन सक्दैन। राजनीति भनेको समाज बदल्ने कुरा हो, चरित्र दिने कुरा हो, जनताको जीवनस्तर उकास्ने कुरा हो, त्यो चाहिँ राजनीति हो। त्यतातिर त हामी छैनौँ। किन उद्योग खोलेनौँ, कारखाना खोलेनौँ, रोजगारी बढाएनौँ? अनि त्यो नगर्दासम्म अनि कसरी राजनीतिको पवित्रता चाहिँ, राजनीतिको शिर चाहिँ ठाडो हुन्छ त? राजनीतिको शिर ठाडो पार्ने भने यो प्रक्रिया आफसे आफ जनताले भनिहाल्छ नि, हिजो निरङ्कुश तन्त्र भएको हुनाले, राजा महाराजाले सुख सहेल गरेको हुनाले पो हामीले त दुःख पाएका रहेछौँ। जनताले आफै जय जयकार गरिहाल्छन् नि त। त्यो बाटो राजनीतिको बाटो हुन्छ, बाँकी अवसरवादको बाटो हुन्छ र अवसरवादले राजनीतिलाई अराजकतामा टुङ्ग्याउँछ। अराजकता भनेको चाहिँ अस्तव्यस्तताको बाटो हो र मैले अहिले भन्न थालेको चाहिँ यो देश सिद्ध्याउने बाटो हो। हाम्रा राजनीतिक नेताहरू जानेर नजानेर त्यो बाटोमा छन् र गलत बाटोमा छन्।
हस्, धेरै धेरै।
ल हस्, धन्यवाद।